दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सांसदहरूलाई मंत्री नबनाइने मिडिया ट्रायल यसैमा केन्द्रित छ दर्शकवृन्द। आजभोलि यो मिडिया ट्रायल आजभोलि किन चलिरहेको छ, मलाई सबभन्दा आश्चर्य यसमा लागिरहेको छ। कानुन नपढेकाहरूले, संविधान नपढेकाहरूले यस्तो खालको मिडिया ट्रायल गर्नु एउटा पक्ष हो, तर कानुन पढेका, संविधान पढेकाहरूले पनि यही मिडिया ट्रायललाई आधार बनाएर चर्चा गरिरहेको सुनिन्छ। सबभन्दा पहिले अहिलेको संसदीय संरचना प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको हो वा के हो बुझ्नु पर्यो पहिला। प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली छ हामी कहाँ। यो मिश्रित निर्वाचन प्रणालीमा संसदभित्रबाट प्रधानमन्त्रीको निर्वाचन हुने संसदको एउटा पद्धतिकै रूपमा संवैधानिक व्यवस्था रहन गएको छ। यो संवैधानिक व्यवस्थालाई संशोधन नगरेसम्म यो प्रक्रियाबाट बाहिर निस्किन संविधानले दिँदैन। संविधानले नै नदिने काम राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बन्ने बालेन शाहले गर्न सक्ने कुरा हुन्छ र त्यो असम्भव कुरा हो नि त। यसैमा मिडिया ट्रायल चलिरहेको छ। फेरि लौ, सांसदले मन्त्री बन्न नपाउने भयो, त्यसकारण अर्थमन्त्रीको रूपमा रवि लामिछानेले घोषणा गरिसकेका डाक्टर स्वर्णिम वाग्ले अब अर्थमन्त्री बन्न नपाउने भए। बालेन शाहले अहिलेका अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनाललाई नै अर्थमन्त्रीमा चयन गर्ने सम्भावना बढेको छ। गृहमन्त्रीमा बालेन शाह प्रधानमन्त्री भएपछि गृहमन्त्रीमा अहिलेकै ओमप्रकाश अर्याललाई पुनर्नियुक्ति दिने सम्भावना बलियो बनिरहेको छ। यस्ता खालका वाहियात असम्भव चर्चाहरू मिडियामा आइरहेका छन्। यसलाई मैले मिडिया ट्रायलकै रूपमा बुझिरहेको छु दर्शकवृन्द। आम दर्शकवृन्दहरूले पनि त्यही रूपमा बुझ्नुहोस्। अनर्गल चलिरहेका छन् हल्लाहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत प्राप्त गर्न अलिकति थोरै झिनो मात्र मत पुगेन, एक वा दुई मत नपुग्ने अवस्था देखा परिरहेको छ। अन्यथा 2/3 बहुमत भन्दा पनि हुन्छ, कुनै पनि तरिकाले 2/3 बहुमत छ। धनुषाको एक चुनाव प्रचारको मौन अवधि सुरु भइरहेको अवस्थामा निर्वाचन आयोगबाट गम्भीर त्रुटि भएको छ। धनुषा 1को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका किशोरी शाहलाई कुनै बेला ब्याङ्किङ कारोबार गर्ने क्रममा कालो सूचीमा सूचीकृत गरिएको रहेछ। त्यो कालो सूचीमा सूचीकृत गरिरहेको कारणले गर्दा किशोरी शाहको उम्मेदवारी रद्द गरिएको घोषणा मौन अवधिको समयमा निर्वाचन आयोगबाट भयो। तर मतदान कार्यक्रमका दौरानमा किशोरी शाहले अत्यधिक बहुमत प्राप्त गर्नुभएको छ, विजयी भइसक्नु भएको छ किशोरी शाह। सर्वोच्च अदालतमा चलिरहेको छ, विचाराधीन अवस्थामा छ यो विषय पनि। तर निर्वाचन आयोगले आफ्नो वेबसाइटमा किशोरी शाहको नाम विजयी उम्मेद्वारको रूपमा राखेको छैन। दोस्रो वरीयतामा मत प्राप्त गरेका व्यक्ति नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बनेका मातृका प्रसाद यादवको नाम राखिएको छ। दोस्रो वरीयतामा रहेका उम्मेद्वारले पाउनु पर्ने कि नपर्ने यो कसले फैसला गर्ने त? प्रश्न त उठ्छ नि त। दर्शकवृन्द, म एउटा यहाँहरूलाई जानकारी गराउँ, ब्याङ्कको कालो सूची भनेको तुरुन्त तुरुन्तै सच्चिन सक्ने विषय हो। ब्याङ्कको कर्जा तिर्न साथ कालो सूचीबाट हटाउने प्रक्रिया नै छ, हटाइन सक्छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का एकजना उम्मेद्वार सर्लाही 3 का नरेन्द्र शाह कलवारको सम्बन्धमा पनि समाचारहरू बने। नरेन्द्र शाह कलवार कालो सूचीमा, उनको पनि उम्मेदवारी खारेज हुन सक्ने सम्भावना बढ्यो भनेर मिडिया ट्रायल भयो। त्यही मौन अवधि मात्रै होइन, मतदान भइरहेको बेलामा यस्तो खालको प्रचार आयो, जुन प्रचारले केही मतदाताहरूलाई अलिकति भड्काउने काम गर्न खोजेको जस्तो पनि देखियो। तर नरेन्द्र शाह कलवारले एउटा पत्र सार्वजनिक गरिदिए। केही वर्ष पहिलेको सूचना थियो यो। यो सूचनालाई मैले क्लियर गरेर पनि क्लिन चिट पाइसकेको छु भनेर कर्जा सूचना केन्द्रको तर्फबाट नरेन्द्र शाह कलवारले प्राप्त गरेको क्लिन चिट अथवा कर्जा चुक्ता गरेको चिट उनले सञ्चार माध्यमहरूमा सार्वजनिक गराए। विभिन्न सामाजिक सञ्जालहरूबाट पनि यो विषयले व्यापक रूपमा प्रचार पायो। त्यसपछि नरेन्द्र शाह कलवार राष्ट्रिय स्वतन्त्र पार्टीका सर्लाही 3 का उम्मेद्वारले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेद्वारहरू मध्येमा 16औं नम्बरको मत प्राप्त गरेका छन्। अथवा वरीयता क्रममा पहिलो नम्बरमा मत प्राप्त गर्ने व्यक्तित्व बालेन सूचीकृत हुनुभएको छ, दोस्रोमा सोभिता गौतम हुनुहुन्छ, 10औं नम्बरमा रवि लामिछाने पुग्नु भएको छ भने 16औं नम्बरमा नरेन्द्र शाह कलवार देखिएका छन्। त्यसले गर्दा किशोरी शाहको सवालमा पनि यो प्रसङ्ग उठाउन सकिन्छ नि त। किशोरी शाहले पनि त्यो ब्याङ्कको कर्जा चुक्ता गर्न समय त पाउनु पर्यो, समय किन नदिने त?
कुनै अपराध हो त्यो? कुनै अपराध त होइन त्यो। कर्जा तिर्न विलम्ब भयो, विलम्ब भएपछि कालो सूचीमा नाम आउने एउटा प्रक्रिया नै छ। त्यही प्रक्रिया अन्तर्गत ब्याङ्कले कालो सूचीमा निकाल्यो। कालो सूचीमा नाम निकालेको किशोरी शाहलाई जानकारी नहुन सक्छ, अथवा अघि मैले चर्चा गरेँ सर्लाही 3 का उम्मेद्वार नरेन्द्र शाह कलवारलाई जानकारी नहुन सक्छ। जानकारी पाएपछि नरेन्द्र शाह कलवारले कर्जा चुक्ता गरे जस्तै गरी किशोरी शाहले पनि कर्जा चुक्ता गर्ने अवसर पाएनन् होला। अवसर नपाएपछि त्यसले निरन्तरता पायो र चुनाव प्रचारको मौन अवधिको समयमा निर्वाचन आयोगले त्यसैलाई आधार बनाएर उम्मेदवारी नै खारेज गर्ने प्रक्रिया अवलम्बन गर्यो। यो न्यायिक विवेक भयो कि भएन त? निर्वाचन आयोगको तर्फबाट जे गरिएको एक्सन हो, यो एक्सनलाई न्यायिक विवेक मान्न सकिँदैन दर्शकवृन्द। एउटा कुरा त मैले पहिले पनि चर्चा गरेको थिएँ, मौन अवधिमा निर्वाचन आयोगलाई मात्र जथाभावी गर्ने र जथाभावी बोल्ने काम गर्ने अधिकार हुन्छ, जे मन लाग्यो त्यही गरिदिने। मौन अवधि भनेको उम्मेदवारहरूलाई मात्र लागू हुने कि निर्वाचन आयोगलाई पनि लागू हुने? मैले प्रश्न उठाएको थिएँ। मौन अवधि भनेको सबै चुप लाग्नुहोस्, कसैका विरुद्धमा प्रश्न उठाउन पनि पाइँदैन। मौन अवधिमा पुराना गतिविधिका आधारमा प्रश्न उठाइन्छ अनि त्यसैलाई आधार बनाएर उम्मेदवारी खारेज। यस्तो खालको अन्यायपूर्ण काम निर्वाचन आयोगबाट भएको कारणले गर्दा किशोरी शाह आफ्नो निर्वाचन प्रचार प्रसारमै गइसकेर आफ्नो लगभग आधार तयार गरिसकेको अवस्थामा हतप्रभ भएर बस्नु पर्यो, निराश भएर बस्नु पर्यो। यसको क्षतिपूर्ति कसले दिने? तथापि मतदाताहरूले उनैको नाममा मतदान गरेर उनलाई विजयी बनाइदिएका छन्। यो जनताको मतको कदर गर्ने कि नगर्ने? मैले भने सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले सर्वोच्च अदालतबाट यो विषयको किनारा नलाग्दासम्म हामीले यो विषयलाई अहिलेलाई धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। दर्शकवृन्द, संसदभित्रबाट मन्त्री नबनाउने भन्ने विशेष जोड अहिले देखा परिरहेको छ। यो मिडिया ट्रायल मात्र होइन, मिडिया ट्रायलभित्रको एउटा भावना पनि प्रकट भएको मान्नुपर्छ दर्शकवृन्द हामीहरूले। त्यो यो भावना किन प्रकट भयो त? हामीले यो विषयमा पनि थोरै समीक्षा गर्न आवश्यक छ। अहिले उम्मेदवारहरूले धमाधम निर्वाचनमा आफूहरूले गरेको खर्च विवरण सार्वजनिक गर्ने लहर चलिरहेको छ। बालेन शाहले पनि आफ्नो खर्च विवरण सार्वजनिक गर्नुभयो। झापा 5मा निर्वाचनका दौरानमा उहाँले गरेको निर्वाचन खर्च भनेर 14 लाख केही रकम उहाँले सार्वजनिक गर्नुभयो। रवि लामिछानेले 9-10 लाखको विवरण सार्वजनिक गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दाङ जिल्लाको आफ्नो निर्वाचन क्षेत्रमा 17 लाख रुपियाँ खर्च गरेको फेरिस्त सार्वजनिक गर्नुभयो। त्यसै गरी विभिन्न उम्मेदवारहरूले निर्वाचन खर्च सार्वजनिक गर्ने प्रक्रिया चलिरहेको छ। हामी हिसाब गरौँला जम्मा जम्मी उम्मेदवारहरू कति थिए, कति भए टोटल उम्मेदवारहरू, त्यो हामी लेखाजोखा गरौँ। अनि टोटल सार्वजनिक भएका खर्च विवरण जम्मा जम्मी कति, चुनावमा व्यक्तिहरूले चुनावी प्रतिस्पर्धाका दौरानमा गरेको खर्च कति अरबौँ रुपियाँ पुग्छ होला। अनि त्यहीँनिर अर्को तर्फबाट हामी सोचौँ, यो निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न निर्वाचन आयोगले राज्यको ढुकुटीबाट कति खर्च गर्यो, बीसौँ अर्ब खर्च गरेको छ त्यसले पनि। त्यो सबै खर्चको लेखाजोखा हामी गरौँ। यो खर्च नेपाल जस्तो गरिब जनताको बसोबास रहेको यो मुलुक, बेरोजगार नेपाली युवाहरूको बसोबास रहेको यो मुलुक, लगभग 1 करोडको सङ्ख्यामा देशभित्र रोजगारी नपाएर वैदेशिक रोजगारीमा तडपिन पुगेका नेपाली युवाहरूको बसोबास रहेको यो मुलुक, जनताका छोराछोरीले शिक्षा हासिल गर्न नपाएको यो मुलुक, जनताका छोराछोरीले निशुल्क स्वास्थ्य उपचार समेत गर्न नपाएको यो मुलुक, तर उम्मेदवारहरूले लाखौँ लाख चुनावमा खर्च गर्न सक्ने हैसियत भएको यो मुलुक कठै बरै। यहीँनिर हामी अलिकति संवेदनशील बनाउँ त हजुर, गम्भीर बनाउँ त हजुर। उम्मेदवारहरूले यत्रो यत्रो खर्च गर्न सक्ने तर जनताले हातमुखै जोड्न पनि नसक्ने अवस्था, किन यस्तो अवस्थामा हामी पुग्यौँ? यो अवस्थाबाट बाहिर निस्किने कसरी त? यो खर्चिलो निर्वाचन प्रक्रियाबाट हामी बाहिर निस्किनै जरुरी छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका जनहत्या र भौतिक संरचनामा भएका क्षतिबारेमा छानबिन गर्न बनेको जो गौरीबहादुर कार्कीजीको अध्यक्षताको आयोग थियो, त्यो आयोगले प्रतिवेदन बुझाइसकेको छ दर्शकवृन्द अन्तरिम सरकारलाई। त्यो आयोगले महत्त्वपूर्ण सुझावको रूपमा यही सुझाव दिएको छ, निर्वाचन खर्च कटौती गर्नको निम्ति प्रत्यक्ष निर्वाचन प्रणालीमा देश जान आवश्यक छ र सांसदहरूबाट मन्त्री बनाउने प्रक्रिया खारेज गर्न आवश्यक छ। यो सुझाव त्यो छानबिन आयोगले पनि दिएको छ।
त्यसकारण यो सुझावलाई केन्द्रमा राखेर पनि मिडिया ट्रायल चलिरहेको यो चर्चा त्यत्तिकै आएको होइन र विगतकालमै पनि जेनजी आन्दोलनले पनि माग मुखरित गरेको थियो। प्रत्यक्ष निर्वाचन प्रणाली प्रदेश संरचनामा छौँ हामी, मुख्यमन्त्रीको प्रदेश संरचनामा प्रत्यक्ष निर्वाचन र प्रधानमन्त्रीको सङ्घीय संरचनामा प्रत्यक्ष निर्वाचन प्रणाली। तर सांसदहरूको प्रत्यक्ष रूपमा व्यक्ति उम्मेदवार हुनुपर्ने जो परिपाटी छ, यो परिपाटीले निर्वाचनलाई खर्चिलो बनायो। व्यक्ति व्यक्ति चुनाव प्रचारमा जाँदाखेरि उनीहरूले गर्नु परेका न्यूनतम 9-10 लाखदेखि सुरु भयो खर्च विवरण सार्वजनिक गर्ने र अझ निर्वाचन आयोगले दिएको अधिकार भन्ने हो भने 34-35 लाखसम्म खर्च गर्न पाउने अधिकार छ। त्यो वैधानिक अधिकारै भयो निर्वाचन आयोगले अनुमति दिएपछि। यत्रो खर्च गरेर सांसद बन्ने सांसदहरूले त्यो खर्च उठाउनको निम्ति के गर्ने त? व्यापार गर्ने सांसद बनेर, सांसद बनेर मन्त्री बन्ने चाहना हुन्छ। त्यसै कारणले देश सेवामा जानको निम्ति त्यसको कुनै बाध्यता छैन। सांसद बन्नु भनेको मन्त्री बन्ने, मन्त्री बन्ने भनेको गरेको खर्च उठाउने, ब्याज सहित उठाउने, स्याज सहित उठाउने, अझ धनपति बन्ने, लखपति बन्ने, करोडपति बन्ने, अरबपति विनोद चौधरी भन्दा पनि अझ आर्थिक हैसियत माथि उठाउने। यो प्रतिस्पर्धा निश्चित रूपमा निर्वाचन खर्च उठाउनको निम्ति गर्ने माननीय सांसदहरूको बन्न जान्छ, जसको कारणबाट देश भ्रष्टाचारको दलदलमा भासिएको हो। छानबिन आयोगले दिएको प्रतिवेदनको निष्कर्ष यही हो र जेनजी आन्दोलनको सडकबाट उठेको आवाज पनि यही थियो र पुराना राजनीतिक दलका नेताहरूले स्वीकार गरेको तथ्य पनि यही हो र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पहिलेदेखि उठाउँदै आएको आवाज पनि यही थियो र राष्ट्रिय स्वतन्त्र पार्टीमा नजोडिँदै बालेन शाहजीले बोल्दै आएको आवाज पनि यही थियो। त्यसकारण यो पक्षमा पनि सत्ता सञ्चालनको जिम्मेवारी पाएको नेतृत्व पङ्क्तिले संविधान संशोधन गरेर अगाडि बढ्नुपर्ने यो प्रक्रियालाई निश्चित रूपमा गम्भीरतापूर्वक लिनेछ र आवश्यक संवादको प्रक्रिया पनि थालनी गर्ने हैसियत त अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग भयो नि। यो हैसियतको सदुपयोग गर्दै जति पनि समस्याहरू छन् समस्याहरूलाई समाधान गर्नको निम्ति संविधान संशोधन गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ अथवा के के संशोधन गर्नुपर्छ त्यो हैसियतमा जनताले पुर्याइदिएका छन्। जनअपेक्षा अनुसार अगाडि चल्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई अधिकार प्राप्त भएको छ। त्यो अपेक्षा त जनताले गर्न पाउनु पर्यो नि, कि कसो दर्शकवृन्द? तपाईहरूको सुझाव यो युट्युबको कमेन्ट बक्समा शालीनतापूर्वक म प्रतीक्षा गर्छु। सांसदहरूलाई मंत्री नबनाइने भन्ने चलिरहेको चर्चा बारेमा मैले हिजो डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, उहाँलाई सोधेँ मैले, के हो यो, यस्तो पनि आइरहेको छ, पार्टीभित्र यस्तो कुनै चर्चा चलिरहेको छ र भनेर मैले सोधेको थिएँ। सोद्धा उहाँले यो संविधान र कानुनले नै नदिने कुरा हामीले गर्न बन्ने कुरा भएन, यो कताबाट चर्चा आएको, यो मिडिया ट्रायल गर्न रुचाउनेहरूलाई यो रमाइलो पनि भइरहेको होला, यो रमाइलो गर्न दिनु, यो बेकारका कुरा हुने नि। डाक्टर स्वर्णिम वाग्लेको यस्तो जवाब थियो। अर्को एउटा स्वर्णिम वाग्लेको बारेमै व्यापक रूपमा मिडिया ट्रायल भइरहेको छ अहिले, दर्शकवृन्दहरूले जानकारी पाइराख्नु भयो होला। त मैले त्यही मिडिया ट्रायलको आधारमा के जिज्ञासा पुरा गरिहाल्नुपर्छ, आम रूपमा सिर्जना भइरहेको भ्रम चिर्नै पर्छ भन्ने सोचको आधारमा स्वर्णिम वाग्लेलाई सोधेँ। त्यो पनि तपाईँले निजामती कर्मचारीहरूलाई र ब्याङ्कका कर्मचारीहरूलाई पनि दबाब दिनुभयो रे, राष्ट्र ब्याङ्कमा नियुक्ति नगर्नु अथवा दीर्घकालीन असर पर्ने खालका कुनै निर्णयहरू नगर्नु, नयाँ अर्थमन्त्रीमा म आउनेवाला छु भनेर तपाईँले कतै बौद्धतिर कतै बैठक गरेर निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभयो रे, के हो यो भनेर पनि मैले जिज्ञासा राखेँ। त स्वर्णिम वाग्लेले म आज मात्रै, हिजोको कुरा गर्दैछु मैले, आज मात्रै म मेरो गृह जिल्ला तनहुँबाट काठमाडौँ आइपुगेको छु। हिजो मैले बौद्धमा बैठक गरेको कुरा त्यो थाहा पाउने सञ्चारकर्मी को रहेछन्? त्यसरी म तनहुँमा भएको मान्छेले बौद्धमा बैठक गर्न सक्छु कर्मचारीहरूसँग, कमसेकम मेरो बारेमा समाचार प्रकाशन गर्दा मलाई एक कल फोन गरेर यो कुरो आयो के हो यो भनेर सोध्न त सक्छन् साथीहरूले। किन यस्तो खालको मिडिया ट्रायल चलिराखेको छ, म चिन्तित छु। डाक्टर स्वर्णिम वाग्लेको यो चिन्ता मसँग व्यक्त गर्नुभयो उहाँले। तथापि उहाँमा विकसित चिन्तालाई निराकरण गर्नको निम्ति मैले उहाँलाई फोन गरेको थिएँ, जो फोन संवादका क्रममा उहाँले यति कुरा जानकारी गराउनु भयो। अर्को प्रश्न पनि मैले गरिहालेँ, तपाईँले एकजना मित्रसँग अन्तर्वार्ताका दौरानमा बोल्दै गर्दा मैले त बुझेको छु 300% ट्याक्स हामी हटाउँछौँ भनेर भन्नुभएको रहेछ, के हो यो भनेर भन्दाखेरि फेरि एकपटक दोहोऱ्याएर सुनुन् ती मित्रहरूले, मैले सबै हटाउने भनेको छु कि घटाउने भनेको छु? घटाउने र हटाउने आवाजमा सुन्दा उस्तै उस्तै लाग्न सक्छ। हटाउने भन्ने सुनेका मित्रहरूलाई दोहोऱ्याएर सुन्न अनुरोध गर्छु। डाक्टर स्वर्णिम वाग्लेले यसरी पनि आफ्नो भनाइलाई स्पष्ट रूपमा बुझ्न अनुरोध गर्नुभएको छ। दर्शकवृन्द, यो एउटा पक्ष भयो। मिडिया ट्रायलको बारेमा मैले यति स्पष्ट गरेँ, खास गरेर डाक्टर स्वर्णिम वाग्ले र मन्त्री परिषद लगायत अहिले निजामती कर्मचारी क्षेत्रमा स्वर्णिम वाग्लेले दिएको दबाब भन्ने बारेमा। त्यसै गरी मैले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालजीलाई पनि फोन गरेँ। उहाँ पनि नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। अझ डिपी अर्याल मेरै निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 9 को उम्मेदवार हो, उहाँ विजयी उम्मेदवार हो। उहाँलाई पनि मैले टेलिफोन गरेर हिजो सोधेँ, तपाईँले रवि लामिछाने र बालेन शाहको बीचमा प्रधानमन्त्री को बन्ने भन्ने बारेमा बोलेको कुरो विवादमा आयो, वास्तविकता के हो? तपाईँले के बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने भएको सम्झौता बारेमा जानकारी छैन भनेर भन्नुभयो कतै भनेर भन्दाखेरि उहाँको स्पष्ट जवाब थियो, मैले स्पष्टीकरण त दिइसकेको छु, तैपनि यहाँले सोध्नु भएको कारणले गर्दा मैले फेरि भन्न पर्छ, यो मिडिया ट्रायल गर्नेहरूले यसबाट के रमाइलो पाउँछन्? मैले वरिष्ठ नेता र सभापति बीचमा भएको सम्झौताको लगभग मध्यस्थकर्ता म पनि हुँ। उहाँहरू बीचमा सम्झौता भएको मैले सबै कण्ठस्थ नहुन सक्छ, फेरि पनि कार्यान्वयन गर्ने क्रममा मैले फेरि पनि पढ्न पर्ने हुन सक्छ, त्यो फरक पाटो हो। तर एउटा कुरामा म स्पष्ट छु कि प्रधानमन्त्री को बन्ने भन्ने सम्बन्धमा पार्टीका सभापति र वरिष्ठ नेता बीचमा भएको सम्झौता बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने भन्ने नै सम्झौता हो। त्यो सम्झौता मलाई थाहा छैन भनेर म बोल्ने प्रसङ्गै आउँदैन। यस्ता वाहियात चर्चाहरू सञ्चार माध्यमहरूमा आउँदाखेरि स्वयं ती सञ्चार माध्यमहरूको ओजन घटिरहेको महसुस गरिरहेको छु मैले। यसरी मिथ्या समाचार नआइदिए राम्रो हुन्थ्यो। डिपी अर्यालजीको भनाइ पनि यसरी मसँग टेलिफोन संवादको क्रममा दिनुभयो उहाँले जवाब। त दर्शकवृन्द, यसरी आइरहेका जो चर्चा परिचर्चाहरू छन्, यी चर्चा परिचर्चाहरूभित्र सबैभन्दा महत्त्वपूर्ण चर्चा अहिले चलिरहेको हो प्रत्यक्ष निर्वाचित सांसदहरूलाई के जिम्मेवारी लगाउने, मन्त्री बनाउने कि नबनाउने, समानुपातिक निर्वाचन पद्धतिबाट आएका सांसदहरूलाई मन्त्री बनाउने कि नबनाउने। यो बहस चलाउनु पर्ने अवस्था तब मात्र सम्भावना हुन्छ जब संविधानको संशोधन गरिन्छ। संविधानमा स्पष्ट रूपमा संशोधन हुनु पर्यो पहिला। त्यसको निम्ति कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष निर्वाचनमा जाने प्रावधान संविधानमा हुनु पर्यो। संविधानमा त्यो व्यवस्था भयो र कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री भनौँ, अहिले हाम्रो देशको संवैधानिक संरचना अनुसार देशको प्रमुख कार्यकारी भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष मतदान प्रणालीबाट भयो र सांसदहरूलाई मन्त्री नबनाउने भन्ने संविधानमै व्यवस्था गरियो भने अनि बल्ल त्यो प्रक्रिया लागू हुने कुरा हुन्छ, अन्यथा अहिले त्यो प्रक्रिया लागू हुन सक्दैन। संसदभन्दा बाहिरबाट पनि मन्त्री बनाउने प्रावधान छ। त्यसरी संसदभन्दा बाहिरबाट बनाइएको मन्त्री 6 महिनाभित्र सांसद भइसकेको हुनुपर्नेछ, अन्यथा त्यो मन्त्री पदबाट अवकाश पाउनुपर्ने अवस्थामा जान्छ। यो संवैधानिक प्रक्रिया अहिलेसम्म चलिआएको परम्परा हो हाम्रो। यो परम्पराभन्दा बाहिर गएर प्रधानमन्त्रीमा बालेन शाहजीले जिम्मेवारी सम्हाल्नुभयो भने, उहाँले बाहिरबाटै मन्त्री ल्याउँछु भन्ने चाहना व्यक्त गर्नुभयो भने पनि एकल निर्णयबाट उहाँले कुनै पनि काम गर्नुहुन्न, यो निश्चित छ। किन निश्चित छ म भन्छु भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षित काम गर्नुपर्ने आवश्यकता छ। जनअपेक्षित काम भनेको के त भनेपछि अहिले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अत्यधिक बहुमत किन दिए, यो सबभन्दा गम्भीरतापूर्वक अरू कसैले भन्दा बालेन शाहले र रवि लामिछानेले बढी बुझ्नु भएको छ। हामीले पनि बुझ्यौँ, सबैले बुझ्यौँ, विपक्षीहरूले बुझेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले झन् पक्कै बुझेका छन् र हामी जस्ता शुभेच्छुकहरूले पनि धेरै बुझेका छौँ। यो जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउनुको पछाडि रवि लामिछानेको लोकप्रियता र बालेन शाहको लोकप्रियता एउटै कित्तामा उभिएपछि बढेको जनलहर हो। त्यसकारण यो कित्ता फरक फरक दृष्टिकोणबाट अगाडि नजाओस्, मनपरी ढङ्गले निर्णय गरेर कोही पनि अगाडि नजाओस्। पार्टीको सभापति म हुँ, मैले जे निर्णय गरे पनि हुन्छ भनेर पार्टी सभापति रवि लामिछानेले पनि सोच्न हुँदैन। सरकारको प्रधानमन्त्री म हुँ, मैले मनपरी गर्न पाउनुपर्छ, मैले जे गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले मलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ भन्ने सोचको आधारमा बालेनजी पनि प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेपछि त्यो सोचबाट निर्देशित बन्नु हुँदैन। केही केही पात्रहरूका लेखहरू पनि आइरहेका छन्, सामाजिक सञ्जालमा केही स्टाटसहरू पनि पढिरहेको छु मैले, कोही बालेनजीसँग नजिक भएकाहरूका प्रतिक्रियाहरू पनि सुनिरहेको छु। त्यसरी बोल्नेहरूले बोल्दाखेरि पनि अलिकति आफूलाई तौलिएर, सोचेर, संयमित भएर पार्टीको वर्तमान अवस्थालाई मध्यनजर गरेर, पार्टीप्रति अहिले जनतामा देखिएको आकर्षणलाई मध्यनजर गरेर, यो आकर्षणलाई संयमित बनाएर, सङ्गठित बनाएर, जनअपेक्षा अनुसार अगाडि बढाएर जनताका आशा अपेक्षाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यदि त्यसरी अगाडि बढ्न सकिएन भने जनतामा निराशा पैदा हुन्छ। फेरि त्यो निराशाले के परिस्थिति विकास गराउन सक्छ भन्ने कुरा त जेनजी आन्दोलनले हामीलाई पाठ सिकाइसकेको छ। जेनजी आन्दोलन हुनुको कारण के हो? निराशाको अभिव्यक्ति त हो त्यो। हामी जस्तै जनताबाट भएको आन्दोलन न हो। मैले पहिले पनि चर्चा गरेको छु, मेरो घरमा पनि दुई चारजना जेनजीहरू छन्, उनीहरू पनि जेनजी आन्दोलनमा गएका हुन्। ती जेनजीहरूको भावना यदि बुझ्ने हो भने प्रत्येक घर घरका पाका व्यक्तित्वहरूले जेनजीहरूको भावना बुझ्न कठिन छैन। सजिलैसँग जेनजी आन्दोलनको भावना के हो प्रत्येक घर घरमा भएका जेनजीहरूबाट बुझ्न सकिन्छ। जेनजी आन्दोलनको भावना देश भ्रष्टाचार मुक्त हुनु पर्यो। देशलाई भ्रष्टाचार मुक्त गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति सामूहिक नेतृत्व प्रणालीको प्रक्रियाबाट सञ्चालित हुनु जरुरी छ। सामूहिक नेतृत्व प्रणाली भनेको के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई कसैले बुझाउनु पर्ने विषय होइन यो। उहाँहरू विज्ञ हुनुहुन्छ, पढे लेखेका व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक अभ्यास नभए पनि अनुभव छ, देखेर भोगेर पनि अनुभव गर्न सकिन्छ, इतिहास पढेर पनि अनुभव गर्न सकिन्छ। मैले यसअघि पनि चर्चा गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र नेतृत्व पङ्क्तिले अहिले जो सांसदमा विजयी भएर आउनु भएको छ, सबैले इतिहास पढ्नु भएको छ। इतिहासमा राजनीतिक दलका नेताहरू किन असफल भए, असफल हुनुको कारण के हो, इतिहास पढ्नेले सजिलैसँग बुझ्न सक्छ असफल हुनुको कारण। अझ दलीय पद्धति सुरु भइसकेपछि दलहरू किन असफल भए, दलका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्दा पनि जनताले अपेक्षा गरे अनुसारको शासन किन दिन सकिएन, जसलाई सुशासन भनेर पटक पटक नारा लगाइयो, तर त्यो सुशासनको अनुभूति जनतालाई किन गराउन सकिएन? यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले बुझेको छ, महसुस गरेको छ, जसको कारणबाट जेनजी आन्दोलन भएको हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले नबुझेको होला भन्न सकिँदैन। त्यसले गर्दा जेनजी आन्दोलनको जगमा टेकेर सम्पन्न भएको निर्वाचनले अत्यधिक बहुमतका साथ सरकारमा जिम्मेवारी सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई पुर्याएको छ। यो नेतृत्व पङ्क्तिले मनपरी ढङ्गले शासन सञ्चालन गर्ने, मनपरी ढङ्गले बोल्ने, एकले अर्कालाई होच्याएर बोल्ने यो खालको प्रवृत्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति कसैबाट पनि हुनु हुँदैन, सांसदहरूबाट पनि हुनु हुँदैन। जनताले दिएको म्यान्डेट त्यस्तो होइन। जनताले सांसदमा विजयी बनाएर तपाईहरूलाई किन पठायो, यसरी एकले अर्कालाई अपमानित हुने गरिकन बोल्नुहोस् भनेर पठाएको होइन। विरोधीहरूलाई हँसाउनको निम्ति, विरोधीहरूलाई केही क्षणको निम्ति रमाइलो दिनको निम्ति तपाईहरूले एकले अर्कालाई, पार्टीभित्रका सबै सम्मानित हुनुहुन्छ, एकले अर्कालाई सम्मान गर्नुहोस्। मुख्य कुरा हो जन अपेक्षा अनुसार काम गर्ने, देशको आवश्यकता अनुसार अगाडि बढ्ने। यति विषयमा गम्भीर बन्न खोजियो भनेपछि जनअपेक्षित र देशको आवश्यकता अनुसार सरकार अगाडि नबढेको खण्डमा त्यति बेला पार्टीभित्रबाट पनि खबरदारी गर्नुहोस्। पार्टीलाई यदि शक्ति चाहिन्छ भने 2/3 बहुमतको शक्ति त जनताले दिएकै छ, जनतासँग छ नि त त्यो शक्ति। 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति प्रतिपक्षी हो, यो कुरा बुझ्नु पर्यो। पहिले मतदान गरे जनताले, मतदान किन गरे? मतदान गरेर सत्ताको बागडोर सम्हाल्न जाऊ, तिमीहरूले जनअपेक्षा अनुसार काम गर भनेर पठाएका हुन्। तर यदि गरेनौ भने हामीले दिएको 2/3 बहुमत हो, जनताले खबरदारी त गर्छ दर्शकवृन्द।
पक्कै पनि गर्छ। दुई तिहाई बहुमत त जनतासँग छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीसँग त छैन त्यो दुई तिहाई बहुमत। अब उनीहरू निर्वाचित भएर गए, अब आफ्नो मत त जनतासँग छ। त्यो मत जनताले कुनै पनि बेला सडकमा विस्फोटक अवस्थामा उभ्याउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छ यदि तपाईहरूले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएन भने। त्यसकारण जनताको खबरदारी, कुनै पनि बेला जेनजी आन्दोलन वा जेन एक्स आन्दोलन वा जेन वाई, जेन अल्फा जुनसुकै आवरणमा पनि प्रस्फुटित हुन सक्छ सडकमा। सडकमा त्यस्ता खालका आन्दोलनहरू प्रस्फुटित नहुँदै जनअपेक्षालाई सम्बोधन गर्न सामूहिक नेतृत्व प्रणालीको भावना अनुसार तपाईहरू चल्नुपर्छ। तपाईहरूले जनताको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति एकले अर्कालाई सम्मान गर्दै फेरि पनि म दोहोऱ्याउँछु, सामूहिक नेतृत्व प्रणालीलाई सबै नेताहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।